के भन्नु बुढी, यिनीहरूलाई केही भन्दा पनि केही उपाय लाग्दैन। आफूले केही काम गरौँ न भन्दाखेरि काम पनि पाइँदैन, चल्नु त पर्यो। खै म त चौकीदारै पाएँ भने पनि काम गर्न जान्छु जस्तो लागिसक्यो, के भन्छस् त त?
अब यो बुढेसकालमा यही सुन्नलाई रहेछ के रे? अब खोइ तपाईँ पनि अब चौकीदार भने पनि गर्न जान्छु भन्नुहुन्छ। मैले त के भन्नु खोइ, के भन्नु के भन्नु भयो।
12 छोरा 13 नाति, बुढाको धोक्रो काँधै माथि भनेको त सुनेको होलिस् नि। छोरोको गति त्यही छ, बुहारीको ताल त्यही छ।
होइन, यो बुढेसकालमा नि कति कुरा आएको, हाम्रै कुरा काटेछ, मेरै कुरा काटेछ, अनि कुरा नकाटिकन खानै पच्दैन क्या हो यिनीहरूलाई?
अहिले हाम्रो पनि त केही रहर छ नि। अब यसो छोरो ठुलो भयो, उसले आफ्नो त कमसेकम गरेको थियो भने पनि छैन ताल। अब हामीलाई पनि त केही यसो दुई चार पैसा चाहिन्छ, अब कोसँग माग्ने, आफूले गर्नु पर्यो नि। त्यही भएर मैले चाहिँ सोचेको दुई चार ठाउँ भनी पनि सकेको छु, चौकीदारै भए पनि गर्न म जान्छु, के भन्छस् त?
के भन्नु र हौ बुढा, मैले त अब उहिलेबाट बाहिर काम गरिनँ, अब बाहिर काम गर्न पनि दिनु भएन। अब गर्न पनि के सक्थेँ र, न पढाइ लेखाइ न के। अब के भन्नु र मैले त खोइ केही भन्न सक्दिनँ हौ म त।
खै हौ बुढी, अब छोरो ताल त्यही छ, यसो यताउति काम गरे पनि राम्रो हुन्थ्यो, त्यो पनि छैन। विदेश गयो, ठिकै छ, भएन। विदेशमा मात्रै सिरी लेखेको हुँदैन नि, यहीँ पनि कति काम छ, यहीँ घराइसी काम छ, यताउति फार्म सार्म गर्दाखेरि केही जागिर खोज्दा हुन्छ, त्यो पनि गर्दैन। साथीहरू बटुलो, जाँड खायो आयो, घरमा भाँड भैलो गरो, तीमाथि अब बुहारीको ताल हेर। कमसेकम बुहारी नै ठिक भइदिएको भए पनि हुन्थ्यो नि। त्यही छोरालाई कब्जामा राखेको थियो भने पनि, राम्रो गरेको थियो भने पनि छैन।
थुक्क यो बुढा भनाउँदा यिनीहरूको त मैले ऋणै खाएको छु कि क्या हो? आज चाहिँ नभुत्ल्याइकन छोड्दै छोड्दिनँ।
अब उपाय के छ त भन? ऊ आफै बाँच्न सक्दैन, आफै हामीसँग खर्च माग्छ, हामीले उसँग माग्ने र आश गर्ने त ठाउँै छैन। अब भनौँ भने आफ्नै गालामा हाने जस्तो हुन्छ।
त्यही त हो बुढा, अब के गर्ने? अब छोरा बुहारीको हालत त्यो छ, अब घरमा कहिले शान्ति नहुने, बुहारी त्यस्तै, छोरालाई कन्ट्रोल गर्न नसक्ने। अब हाम्रो अहिले त यो हालत छ, 70-80 वर्षको उमेरमा के हालत होला?